रासोपाको सभापति रवि लामिछानेको विषयमा के छ यहाँको धारणा खास?
होइन, यस्तो छ, मलाई यहाँ कस्तो भने हामीलाई पनि हामीले नगरेका कामका आरोपहरू लागेका छन् धेरै। हामी पवित्र छौँ, हामीलाई थाहा छ, तर आरोप त लाग्छ नि। तर आरोप लाग्दाखेरि त्यसको तथ्य सत्य प्रमाणसहित कसैले त्यो त अब उसमा अदालतले गर्ने निर्णय हो, त्यो त उहाँहरूले गर्ने बाँकी छ।
हजुर,
सम्मानित अदालतले गर्ने निर्णयलाई हामीले पर्खिनुपर्छ। तर उहाँ दोषी हो अथवा निर्दोष हो हामीले भन्न मिल्दैन। मैले चाहिँ मेरो विचारमा होइन, के हो त भन्दाखेरि यो देशका लागि आवश्यक मान्छे एउटा नेता राम्रो हुन सक्ने र भोलिको भविष्य हुन सक्ने रवि लामिछाने हो। हुन त मेरै काभ्रेकै हो, तपाईँको यो भक्तपुर र काभ्रेको बोर्डरमा हाम्रो तपाईँ नगरकोटको तल पर्छ उसको। मेरो प्रिय भाइ पनि हो, व्यक्तिगत रूपमा मैले उसको सपोर्ट गर्न पनि खोजेन, उसको विरोध गर्न पनि खोजेन होइन। त्यो सबै वाच गर्नुपर्छ। तर पार्टीले चाहिँ भनौँ धेरै नेताहरूलाई त लगाएको छ नि त, जेलमा लगाएको छ नि। अब पार्टीले चाहिँ यो होइन यस्तो गरेर पुरा छिनछिनमा विरोध गर्नुभन्दा पनि हामीले चाहिँ वेट एन्ड सी हेर पार्टी रासोपाको नि हरेक ठाउँमा विरोध गरेको छ, त्यो चाहिँ हुनु हुँदैन भन्ने म चाहन्छु क्या।
पार्टी भन्नाले रासोपाले स्वयं उहाँको पार्टीले भनौँ न।
रवि स्वच्छ पवित्र भएर यो सम्मानित अदालतबाट छुटोस्, मेरो त्यो चाहना छ भने पार्टीका जुन नेताहरूले सडकमा उत्रेर बवाल गरेर अहिले सदनमा पनि केही निर्णय गर्न नदिने, त्यसो गर्नु चाहिँ हुँदैन भन्ने चाहना मेरो विचार है।
अरू पार्टीका पनि त धेरैजना जेलमा हुनुहुन्छ, तर ती कुराहरू नआइरहँदा रवि लामिछानेको विषयमा मात्रै किन कुरा आउँदो रहेछ खासै?
त्यही त, त्यो त अब मैले भने नि सडकमा उत्रिसकेपछि फेरि उहाँलाई कसो भने एउटा केही गर्छ है यो देशमा रवि लामिछानेले, अरू सबै हेरियो तर रवि लामिछानेले केही गर्छ है भन्ने सबैको मनस्थिति थियो नि त। भनेपछि त्यो उसलाई चाहिँ अहिले पनि उसले यदि ऊ गलतै हो भने पनि उसलाई थाहा छ कसैलाई भने पनि त्यो मान्छेले हो यो मान्छे गलत भन्न सक्ने अवस्थै छैन क्या। एउटा उसले केही गरिरहेछ भनेर उसले 2-4 महिना जति ऊ काम आफ्नो गृहमन्त्री भयो नि, त्यो बेलामा उसले छवि आफ्नो चाहिँ केही न केही गरेर देखाइसकेका हुनाले पब्लिकलाई चाहिँ पुरै पूर्ण रूपमा उहाँको समर्थनमा पब्लिक थियो र अहिले पनि नभएको होइन, छन्।
तर पहिलाको हेरिकन अलिकति केही गिरावट आएको हो कि जस्तो लागिरहेछ, अनुमानित के अनुमानित।
मलाई होइन हो, मलाई पनि त्यस्तो लाग्छ। त्यही यही अहिले मैले भने जस्तो म एउटा पवित्र स्वतन्त्र रूपमा मैले भन्नु पर्दाखेरि मैले भनेको, म पार्टीको मान्छे भनेर कसैलाई मैले भनेको छैन, ऊ नराम्रो मान्छे भनेर म अहिले भन्न पनि चाहन्न, ऊ राम्रो मान्छे भनेर पनि चाहन्न, तर मेरो एउटा व्यक्तिगत रूपमा मेरो प्रिय भाइ हो होइन। तर उसले यो देशका लागि केही गर्छ भन्ने सबै जनमानसमा चाहिँ एउटा धारणा थियो क्या, बुझ्नु भएन। त्यहाँ फस्यो अथवा फसाइयो त्यो आफ्नो ठाउँमा छ। म भन्छु अहिले पनि उसलाई नफसाइयोस्, उसको चाहिँ सम्मानित अदालतले उसलाई रिहा गरोस् र देशमा केही हुन्छ भन्ने धारणा मेरो पनि हो। तर उग्र रूप अहिले लिएर सबैजनालाई उचालिएर, सबैजना उचालिएर होइन, कहाँबाट उचालिए थाहा छैन।
तर विशेष गरी अहिले यो देशैभरि हस्ताक्षर जुन छ नि, यो सिग्नेचर अभियान चलाइएको छ नि रासोपाबाट, यसलाई कसरी हेर्नुहुन्छ? के सिग्नेचर गरेकै भरमा एउटा कोही भनौँ न हिरासतमा भएको व्यक्ति निस्किन्छन् त?
होइन, हामीले अदालतमा नपुगेको भए त हामीले जे पनि गर्न सक्थ्यौँ बाहिरै। यदि बाहिर त अदालतमा गइसक्यो, सम्मानित अदालतलाई निर्णय गर्न दिनुपर्छ।
एउटा अदालतमा गइसकेको केस होइन।
हामी त्यसो गर्दाखेरि हामी चाहिँ कानुन विपरीत गयौँ भन्ने मलाई लाग्छ। हामी कानुन विपरीत गयौँ, हामीले देशका लागि ठ्याक्कै राम्रो काम गरेनौँ भन्ने
अब यो अलिकति अतिरञ्जित हो कि जस्तो महसुस पनि भयो, केही व्यक्तिहरूले भनिराख्नु भएको छ रवि लामिछानेको रिहाईको माग गर्दै पैसा पनि उठाइएको भन्ने कुराहरू पनि आएको छ नि यसमा।
त्यो त मलाई थाहा छैन होइन, किनभने म त्यति अहिले सम्पर्कमा कोहीसँग छैन नि त।
देश तथा विदेशबाट एक हुँदै होइन पैसा केही रकमहरू उठाएर अब।
होइन, त्यो त बालेनको लागि पनि त हामीले यो देख्यौँ नि प्रत्यक्ष। पब्लिकले के चाहन्छ म फेरि पनि भन्छु, यो पुरानो नेताहरूसँग चाहिँ रुष्ट भइसक्यो क्या, कहिले केही गरेन भनेर वाक्क भइसक्यो। जसले पनि नयाँ खान्छ
तर अहिलेको नयाँ वर्तमान अवस्थाको जुन नयाँ भनिने केही पात्रहरूबाट पनि त आम मान्छेहरू दुखित भएका छन्।
होइन, यही हो, यही पुरानै पार्टीमा राम्रो राम्रो मान्छे नयाँ नयाँ युवाहरू त छ नि, छैन? रिपिटै त्यही मान्छेहरू नै रिपिट हुनुपर्छ भन्ने पनि छैन नि। त्यो जुन अहिले बाहिर बसेर दुई चारवटा पार्टीमा जुन देखिएका नेताहरू छन् नि अहिले जो लोकप्रिय भए नि, त्यो होइन, त्यो अहिले नयाँ आएका पार्टीका नयाँ नेताहरू जुन अहिले लोकप्रिय भएका छन् कि धेरै, तर त्यो भन्दा पनि पार्टीमा रहेकाहरूले यदि स्थान पायो भने पार्टीका नेताहरू पनि त्योभन्दा बहुचर्चित लोकप्रिय हुन सक्छन् क्या।
शीर्ष नेताहरू भनौँ न विशेष गरी ए नयाँ नेताहरू।
स्थान त्यसरी लिन सक्नु पर्यो, अथवा माथिको शीर्ष नेताहरूले चाहिँ अब यो फलान फलानलाई अगाडि बढाउँ है भन्ने सोच चाहिँ राख्नु पर्यो क्या। मै अगाडि जान्छु भन्ने सोच चाहिँ हुँदैन।
अब राष्ट्रपति भइसक्नु भएको विद्यादेवी भण्डारी फेरि पनि होइन अब फर्किन्छु भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब भन्यो भने फेरि मैले अहिले पनि केपी बाको प्रशंसा गरे जस्तो भयो, तर केपी बाको प्रशंसा होइन, देशको एउटा सम्मान्य प्रधानमन्त्रीको प्रशंसा। अहिले आएर मैले एउटा यो उहाँको बारेमा पनि म के भन्छु, एउटा सम्मानित पदमा भएको सबैले मानेको राष्ट्र, म त्यसको पनि म उहाँलाई सम्मान्य के अरे राष्ट्रपतिज्यूलाई के भन्न चाहन्छु भने, पूर्व राष्ट्रपतिज्यूलाई कि वास्तवमा उहाँले चाहिँ होला उहाँको के धारणा होला अथवा उहाँले चाहिँ मदन भण्डारीज्यूको बारेमा के गर्छु भन्ने सोच होला, तर जो अहिले एमालेको अध्यक्ष हुन्छ भोलि त्यो मान्छेलाई नै कन्ट्याक्टमा बसेर ल यसो यसो गरौँ भन्दा हुन्छ।
राष्ट्रपति भइसकेको भनौँ न, पूर्व राष्ट्रपतिज्यू भनौँ न,
उहाँले चाहिँ अब कुन हिसाबमा उहाँले अगाडि बढ्नु थाहा छैन। पूर्व राष्ट्रपति विद्या भण्डारी भने हामी सबैका मान्छे हौँ, हामी राष्ट्रका 3 करोड जनताका मान्छे हौँ।
हो।
उहाँ फेरि पार्टीको कति सदस्य छन् तिनका मात्रै म मान्छे हो भनेर देखाउनु भयो, त्यो म चाहिँ राम्रो लागेको छैन त्यो कुरा।
अरू पनि नयाँ मान्छेहरू पनि हुनुहुन्छ, कति मेहनत गरेर 20 वर्षदेखि अहिले भनौँ न त्यो स्थानसम्म पुग्ने उहाँहरूको प्रयास छ होइन।
अनि अहिले त्यही पार्टीले ल्याएको त नि उहाँलाई नि होइन, त्यही पार्टीले राष्ट्रपति बनाएको हो।
तर
अब त्यही पार्टीमा झगडा गरेर बस्नुभन्दा देशकै लागि म छु र म सम्पूर्ण 3 करोड जनताको म हुँ, यो मेरो पार्टीको सदस्यहरू अथवा पार्टीको नेताहरूको मात्र होइन भनेर बस्नु सक्नुपर्छ भन्ने मेरो सोचाइ।
एउटा के रह्यो भने हामी प्रहरी भनौँ, आर्मी भनौँ अथवा सरकारी तहको कुनै पनि कर्मचारीहरू, त्यसको सीमित समय छ क्या कार्यकाल हुने होइन, सीमित समय छ। तर राजनीतिमा चाहिँ सीमित समय नहुँदो रहेछ है,
अब तपाईँलाई म भन्छु, वास्तवमा हुनु हुँदैन, म त त्यही भन्छु।
हुनु हुँदैन।
तर यहाँ कस्तो भने तपाईँलाई एउटा गजब यो मिडिया भन्नै पर्छ, हामी चलचित्रकर्मीहरू कहिले पूर्व हुन्छौँ, हामी कहिले बुढो हुन्छौँ, हामीले हाम्रा काम कहिले नै समाप्त हुन्छ, हामीले गरिरहेका कामलाई पूर्व कसले भन्छ, रबिन्द्र खड्का पूर्व नायक भन्छ? भन्दैन। म के चाहन्छु भने, अथवा हामी सबै चलचित्रकर्मी रङ्गकर्मीले के चाहन्छ भने, म आर्यघाटमा जानुभन्दा केही क्षण अगाडि पनि म अभिनय गर्नु पाए हुन्थ्यो, ती दर्शकहरूलाई मेरो अभिनय देखाउनु पाए हुन्थ्यो भन्ने हाम्रो धारणा हुन्छ नि। त्यसै गरी मैले अहिले मेरो एकदम यो फर्स्ट म तपाईँलाई बोल्दैछु, लेटेस्ट कुरा म भन्न लाग्छु। सम्माननीय के अरे प्रधानमन्त्रीज्यूले 70 वर्ष त्यो को एजको पनि नराखौँ, 2 वर्ष कार्यकाल पनि नगरौँ, 2 पटकै भनेर जुन खुल्ला राख्नुभयो नि, त्यो मलाई त ठिक लाग्छ क्या।
राम्रै लाग्छ।
यसको अर्थ के त, 70 वर्षको मात्रै फेरि आउँछन् भन्नु खोजे होइन नि त। त्यहाँ चुनाव लडेर 22 वर्ष 25 वर्षको पनि त आउनु सक्छ नि त, क्षमता देखाउनु पऱ्यो नि। अनि के पुरानो जतिलाई आउट गरौँ, अब हामी युवा मात्र जाउँ भन्ने पनि होइन। घरको हो, बाबुआमालाई थाहा चारेर बाबुआमा बाबा एकदमै एक्टिभ भइरहेछ, अगाडि बढ्छु भनिरहेछ, तपाईँ बस्नुहोस्, त्यो काम म गरेर आउँछु भनेर छोराले जान थाल्यो भने त्यो बाउ त चाँडै कुँजो हुन्छ, अपाङ्ग हुन्छ, अपाहिज हुन्छ।
हो।
त्यहाँ एक्टिभ गराउनै पर्छ मेरो धारणा। मैले के भन्न यहाँ जोड्न खोजेँ भने, म आज 46-47 वर्ष भयो म यो क्षेत्रमा छु, यो 47 वर्ष नाइसक्यो। म कला यात्रा मैले 2034 सालदेखि गरेको, म रङ्गमञ्चबाट सुरु गरेको, मलाई जन्मिदिने रङ्गमञ्च होइन। अस्ति चलचित्र विकास बोर्डको नेपाल सरकारले धारणा राखेको के अरे कार्यविधि बनाएकोमा चाहिँ ऐनमा 65 वर्षले जागिर खान पाउँदैन, ओके मैले माने। तर चलचित्र विकास बोर्डको कुरा म गर्दैछु। चलचित्र विकास बोर्डमा मेरो एउटा के अहिले वर्तमान अध्यक्षले असाध्यै राम्रो काम गरिरहनु भएको छ नि त, दिनेश डिसीले, म उहाँ सपोर्ट गर्छु र म पनि चलचित्र विकास बोर्डको पहिला सोध्नु भयो मलाई, अनि हुन्छ म जान्छु भने मैले। सुन्नुहोस्, चलचित्र विकास बोर्डमा अहिले यो भर्खर लेटेस्ट कुरा, म तयार पनि भएँ, दुई तिन महिनासम्म म हुनेवाला पनि भएँ सबैबाट। अनि मैले सोच पनि राखेँ, मेरो काभ्रेमा अहिले जुन के अरे बनेपामा जुन स्टुडियो बनिरहेछ नि, र अर्को चाहिँ हामीले धुलीखेलमा यो बनेपाको चाहिँ स्टुडियो चाहिँ इन्डोर, अनि धुलीखेलमा आउटडोर स्टुडियोमा म साँची बसेर चलचित्र विकास बोर्डलाई 1300 रोपनी हामी दिलाएको छौँ भनौँ न। म त त्यहीँको मेरो म नगर प्रमुख हुँदा पनि यो हाम्रो काभ्रेलाई चाहिँ चलचित्रको एउटा राम्रो एउटा के अरे स्टुडियो बनाउनु खोज्छु भनेर म हिँडेको थिएँ र म त्यसमा बसेर काम गर्छु भनेर धारणा राखेको थिएँ। हुनेवाला पनि थियो। कता कताबाट के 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 गरेर ल रोक्नु पऱ्यो, उमेरको हदबन्दी हुन्छ, सदस्य पनि नदिने भनेर धेरै ठाउँबाट विरोध आएर सम्मान्य के अरे हाम्रो माननीय मन्त्रीज्यूलाई आचो आचो बनाइदिए यहीँको यहीँबाटै। उहाँहरूलाई जुन जुन ए हामी त भनिहाल्छ जीवनमा 80-85 वर्ष जति बाँच्छौँ हामी काम गर्छौँ, हामी काम गर्छौँ, हामी बुढो कहिले हुँदैन भनिरहेको छ त। मैले अहिले पनि भूमिका बनाएँ नि। ल अहिले सदस्य भने त त्यसो हो भने त जहिले पनि पढे लेखेको अनि युवा मात्र जाने भने त चलचित्रको विकास के को लागि? चलचित्र विकास बोर्ड भनेको चलचित्र, नेपाली चलचित्र र चलचित्र कर्मीहरूको हकहितका लागि र चलचित्रको विकास गर्न जाने हो नि त। एउटा अनुभवी, एउटा विज्ञ मान्छेहरू त कहिले पनि जान्न पाउने भयो नि त। हो, त्यो म जुन त्यहाँ ठेस पुग्यो अनि उमेरका नि कुरा आयो त्यहाँ होइन, त्यहाँ त्यो हुनु हुँदैन थियो, जसले आवाज निकाल्नुभयो त्यो हुनु हुँदैन थियो भन्ने कुरा आयो। अहिले पनि तपाईँ गएर सोध्नुहोस्, माननीय पृथ्वी गुरुङले मलाई खुब मन पराउनुहुन्छ र कसरी म उहाँलाई एडजस्ट गर्ने भन्ने त भएको छ, तर के गर्ने, त्यस कारण उमेरका कुरा कहीँ पनि नआओस्, म चाहिँ त्यो चाहन्छु होइन। र 70 वर्ष जुन राख्नुभयो र दुई पटककै कार्य ऊ पनि नगरेर त्यसरी जुन गर्नुपर्ने ठाउँ मलाई नै रोक लगाइयो र म एउटा साधारण सदस्यमा पनि मलाई वञ्चित गरेँ क्या। त्यस कारण मैले भने
47-48 वर्ष भन्नुभयो नि तपाईँले, जस्तो अहिले भर्खरै यो क्षेत्रमा रङ्गमञ्चमा, तर फेस हेर्दा तपाईँको त्यो उमेर देखिनु हुँदैन नि, कति वर्ष पुग्नुभयो खास?
यो क्षेत्रमा कला रङ्गमञ्चमा बाट सुरु हो। मैले भने त उमेर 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 धेरै हुन लाग्यो भनेर रोकेँ, मलाई सदस्यमा रोकेँ भनेपछि अब तपाईँ भन्नु न
18, 20 अथवा 30, 35, कति 30, 32 पुग्नुभयो दाइ?
त्यो त्यस्तै होला, त्यो 30 सुतेको नगनेर
सुतेको नभनेर रमाइलो कुरा आयो,
हो, नगर्ने, सुतेको नगर्ने, उठेको गर्दा
उठेको मात्रै गर्दा चाहिँ त्यति हुन्छ।
हुन्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। साह्रै रमाइलो कुराकानी पनि भयो।
धन्यवाद सबैलाई जसले सुनिरहनु भएको छ, तपाईँहरू सबैलाई पनि धन्यवाद धेरै धेरै।